राँची जिल्लाको सदरमुकाम शान्ति बगैँचामा अहिले यो महाअभियान चलिरहेको छ। बजारको यो बगैँचालाई हराभरा बनाउने र नगरपालिकाको आर्थिक सहयोगमा यो बगैँचा अाधुनिकरण भइरहेको छ। हेर्नुहोस्, बगैँचा यसरी अगाडि बढिरहेको छ। विगतमा शान्ति बगैँचा कस्तो थियो र अहिले कसरी अगाडि बढेको छ तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। नगर प्रमुख कमल भुसाल यति बेला पनि फिल्डमै हुनुहुन्छ। उहाँ बिहान 6 बजेबाट अफिस टाइम सकाएपछि शान्ति बगैँचा र बेलुका अफिस टाइम सकाएपछि शान्ति बगैँचा, बिहान घरबाट उठेपछि शान्ति बगैँचामा आएर यो बगैँचाको संरक्षण सम्वर्धनमा लागिराख्नु भएको छ। निर्माण समितिका अध्यक्ष नारायण प्रसाद बन्जाडे यसमा निकै खटिराख्नु भएको छ। जस्तै निर्माण समितिकै सुन्दर कुँवर, कैलाश खनाल, गणपति खनाल, कैलाश लगायतका महानुभावहरू खटिराख्नु भएको छ। यसका उपाध्यक्ष नेत्र प्रसाद भट्टराई हुनुहुन्छ। शान्ति बगैँचा निर्माण समितिका सचिव श्री कृष्ण भुसाल हुनुहुन्छ। उहाँहरू पनि अहोरात्र खट्नु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। र बगैँचामा यसरी वृक्षारोपण गरिएको छ। यी बिरुवाहरू यसरी लगाउन थालिएको छ। क्यारी निर्माण हुँदैछ। तपाईँ हेर्नुहोस्, शान्ति बगैँचाको यो पूर्वी गेट हो। यहाँ भन्दा तलको भाग यो बजार हो। यो बाटोलाई विगतमा देखिएको बाटोलाई बन्द गरिएको छ। यहाँ विगतमा राजनैतिक कार्यक्रमहरू हुन्थे, ती कार्यक्रमहरूका निम्ति अब यहाँ त्यो पनि बन्द गरिएको छ र निर्माण कार्यले द्रुत गतिमा अगाडि निर्माण बढिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, यसरी बगैँचा निर्माण भइरहेको छ। यो बगैँचामा हामीले पनि यसलाई सञ्चार माध्यममा तपाईँ जहाँ कहीँ भए पनि देख्न सक्नुहुन्छ। यो बगैँचाको क्यारी र विभिन्न जातका बिरुवाहरू वृक्षारोपण गर्ने काम भइरहेको छ। यसरी हेर्न सक्नुहुन्छ। यसरी क्यारी बनाएर निर्माण कार्यहरू अगाडि बढाउने काम हुँदैछ। यो बगैँचाको रूप हो। यहाँ हेर्नुहोस्, तपाईँ आफै देख्न सक्नुहुन्छ। प्रत्यक्ष पत्रकार प्रेमनारायण आचार्य पनि यसैमा हुनुहुन्छ। नगर प्रमुख बिहानदेखि खटिराख्नु भएको छ र यहाँका धार्मिक नेता नारायण खनाल पनि यसरी हिँड्नु भएको छ। र हेर्नुहोस् काम, नारायण प्रसाद अर्याल वडा सदस्य हुनुहुन्छ। उहाँ पनि यहीँ बिहानदेखि बेलुकासम्म खट्नुहुन्छ। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। बगैँचाको यो स्ट्रक्चर यसरी निर्माण भइरहेको छ। यसरी फिता नाप्नेदेखि नगर प्रमुखकै आफ्नै निगरानीमा काम भइरहेको छ र हामीले देख्न सक्छौँ वडा सदस्यजी पनि यहाँनिर हुनुहुन्छ। र यिनी अशोकाका बिरुवाहरू हुन्। क्यारी निर्माण सँगसँगै अशोकाका बिरुवाहरू वृक्षारोपण गरिँदैछ। यो बगैँचाको आधुनिकीकरणको पहिलो चरण हो। यहाँ धेरै कामहरू गर्न बाँकी छ। निर्माण कार्य द्रुत गतिमा अगाडि बढिरहेको छ। हेर्नुहोस्, वृक्षारोपणहरू यसरी गरिएको छ। आज संयोगले भन्नुपर्छ, निर्माण समितिका अध्यक्ष नारायण प्रसाद बन्जाडे अझै उपस्थित हुनुभएको छैन। उहाँ कार्यव्यस्तताले उहाँ पनि बिहान उठेपछि शान्ति बगैँचा र बेलुका सुत्ने बेला नहुन्जेल शान्ति बगैँचा भन्नुहुन्छ। उहाँ पनि चिन्तित हुनुहुन्छ। र नगर प्रमुख त बिहानदेखि बेलुकासम्म यहीँ तन मन वचन र कर्मले काम गर्ने सबै निर्माण समितिका पदाधिकारीहरूलाई धन्यवाद। र यसरी काम भइरहेको छ। तपाईँ विदेशमा हुनुहुन्छ वा नेपालमा हुनुहुन्छ, तपाईँ सन्धिखर्कमा नआएको कति भयो र शान्ति बगैँचा हामीले यसभन्दा अगाडि पनि फलोअप गरेका थियौँ, बगैँचाको निर्माण कार्य यसरी भइरहेको छ भनेर। यो फर्स्ट चरण अन्तर्गतका काम हुन्। यसरी नीलकाँडाहरू लगाउने र बाटो निर्माण गर्ने काम भइरहेको छ। पानीको फहरा सञ्चालनका निम्ति उता तयारी छ। सुन्दर कुँवरले त्यस विषयमा अध्ययन गरिराख्नु भएको छ। यसको प्राविधिक डिजाइन इस्टिमेट, प्राविधिक सहयोग हरिप्रसाद बोरा लगायतका प्राविधिकहरूले गरिराख्नु भएको छ। नारायण प्रसाद पोखरेल यसरी काममा नगर प्रमुखले आदेश गरिराख्नु भएको छ।
पावर। यसरी यो शहीद टङ्कप्रसाद भुसालको शालिगनिर हो। यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष यसरी बगैँचाको क्यारी यसरी काम हुँदैछ। नगर प्रमुख नै यसरी खटेको सायद यहाँहरूलाई पनि थाहा छ। यसरी आफै खटिराख्नु भएको छ। हामीले भनिराख्नु पर्दैन, चित्र आफै बोल्छ, तस्बिर आफै बोल्छ। यता बुद्धको मूर्ति छ र अब केही बेरमा यो निर्माण समितिका अध्यक्ष नारायण प्रसाद बन्जाडे पनि आउनुहुन्छ। यसरी वृक्षारोपणहरू गरिएको छ। बगैँचा निकै अाधुनिकरण भएको छ। माथि पानीको फहरा, तल पानीको फहरा, माथि पानीको पोखरी, जुन यसरी काम द्रुत गतिमा अगाडि बढिरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, भिडियोमा प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो मैले शान्ति बगैँचाको दृश्य देखाएको हो। तपाईँ विदेशमा रहने र देश बाहिर र देशभित्रका अन्य जिल्लामा रहने तपाईँ सबैको सुझाव सल्लाहबाट यो शान्ति बगैँचा यो मुटुको रूपमा निर्माण भएको बगैँचा हो। यहाँ यसरी काम द्रुत गतिमा काम भइरहेको छ। यो तपाईँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यहाँ यसरी काम गरिराख्नु भएको छ। यो खट्नेदेखि यसमा वडा अध्यक्ष युवराज बन्जाडे, वडा नम्बर 2 का अध्यक्ष पनि हुनुहुन्छ, नगर प्रमुख कमल प्रसाद भुसाल, उपप्रमुख ठाकुर कुमार विका किशोर, प्रमुख प्रशासकीय अधिकृत जीवन गेवालीले यहाँ पटक पटक प्रत्यक्ष यसको अवलोकन गरिराख्नु भएको छ। यसको 35 लाखको लागतमा यो निर्माण भएको छ हालसम्म र अब 10 लाखमा फेरि काम सुरुवात हुँदैछ। यो अझै 1 करोड भयो भने बगैँचा पूर्ण रूपमा सम्पन्न हुने हामीले अनुमान गरेका छौँ। दुबो लाउने कार्य अझै भइसकेको छैन, फुलहरू लाउने काम मात्रै द्रुत गतिमा अगाडि बढेको छ। यहाँहरू सबैलाई धन्यवाद दिँदै मैले यो तपाईँहरूलाई यो बगैँचाको पिक्चर देखाएँ। यो सेयर गर्नुहोला कृपया। यहाँहरूप्रति मैले यही अपेक्षा गर्न चाहन्छु। सन्धिखर्कको समुन्नत सन्धिखर्क, हराभरा सन्धिखर्क हाम्रो अभियान भन्ने मूल नारासहित यो काम भइरहेको छ। यहाँहरूलाई धन्यवाद दिँदै यसरी काम भइरहेको यहाँहरूलाई देखाउँदै बालबच्चादेखि केटाकेटीसम्मले काम गरिरहेका छन्। यो तपाईँ देख्न सक्नुहुन्छ। पत्रकारदेखि नागरिक समाजका व्यक्तिहरू पनि यसरी खटिराख्नु भएको छ। धन्यवाद, नमस्कार।